आज हाम्रो मनको सम्पूर्ण श्रद्धा उनै कर्णबहादुर खड्काज्यूप्रति गएको छ, जो नेपालमा 20 वर्ष नेपालको सैनिक सेवामा काम गरेर राष्ट्रको सेवा गरेर आएका व्यक्ति थिए, जसले अमेरिकामा अनाहकमै अकालमै ज्यान गुमाउनु पर्यो। एउटा होटल म्यानेजमेन्टको गल्ती कमजोरी, त्यसै गरी उद्धार कार्यको एउटा चाहिँ पाबन्दी, विविध कारणले र मौसम हरेक कुरा मिसिन गयो र अमेरिकाको सुविधा सम्पन्न होटलको पार्किङ लटमा अवस्थित एउटा चिसो पोखरीमा डुबेर ज्यान गुमाउन बाध्य हुनुभयो।
आएको सुरुवातबाटै रुटकेट होटलमा काम गर्दै आउनुभएका खड्का कामलाई सदैव आराधनाको रूपमा लिनुभयो।
उनै कर्णबहादुर खड्काज्यूको आज श्रद्धाञ्जली सभा थियो, उहाँको दाह संस्कारको कार्यक्रम थियो।
परिवारको वर्ष भन्ने 5 2012का दिन विदेशी विदेश दुर्गमाया हुनुभएको दिनुभएको थियो।
त्यो दाह संस्कार गृहमा मानिसहरूका आवेग, संवेग, वेदनाहरू मात्र व्यक्त भएनन्, आँसुहरू पनि बढी झरे।
कान्छी छोरी र छोरालाई पनि सकेसम्म
यो नेपालीहरूको एउटा विदेशको ठाउँको परिवेश परिबन्ध पनि हो कि देशको अवस्थाले गर्दा 20 वर्ष देशको सैनिक सेवामा काम गरिसकेर पनि फेरि पनि विदेश लाग्नु पर्दछ।
आराधनामा गरिनुभयो। समय सँगै आफूलाई दिन नहुँदो रहेछ। भएका आफूसँगै
त्यहाँनिर हाम्रो देश बोलिरहेको छ, देशको माटो, देशको अवस्था, देशको परिस्थिति त्यहाँनिर बोल्दछ।
भट्टको घरमा दर्ता भएको छ। यो दुःखद घडीमा दिवंगत आत्माको आराधना शोकाकुल धेरै कामना व्यक्त गर्दछौँ।
हो त्यही कोणमा आएर हाम्रा जीवनहरू यसरी विदेशका भूमिहरूमा आहुति हुन्छन्।
उहाँको स्वर्गमा बास होस्,
काहीँ एक्सिडेन्टको कारणबाट, काहीँ विभिन्न प्राकृतिक प्रकोपहरूको कारणबाट, काहीँ गुन्डागर्दी, चोर लुटेराहरूले गोली चलाएर त काहीँ कुनै न कुनै तरिकाले
हजुरहरूलाई म लामो सास लिएर मौन धारण गर्न उठिदिनु होला।
मर्दा पनि आफ्नो देशको माटोमा
उहाँको चिर शान्तिको निम्ति
एउटा निर्धक्क रूपले आफ्नो सास छोड्न सकिँदैन।
अब
यही हो आजको नेपालको परिवेश र परिस्थिति। हाम्रा कर्णबहादुर खड्काजी त्यसैको एउटा प्रतिनिधि हुनुभयो। आज उहाँलाई अति भारी मनको साथले हामीले विदा गर्यौँ। परिवारहरूमा भाव विह्वलता थियो। आदरणीय भाउजू, उहाँको श्रीमती, सम्पूर्ण आफ्ना गरगहना, आफ्नो सिन्दुर पोतेदेखि लिएर आफ्ना चुराहरू उनै कर्णबहादुर दाईलाई बुझाइदिनु भयो। त्यो क्षण त्यहीँ सामने अगाडिमै गुरुजीसँगै बसेर म टुलु टुलु हेरिरहेको थिएँ। मेरो आत्मा भित्रभित्रै अत्यन्तै भक्कानिएर रोइरहेको थियो।
खड्का र आमा देवकुमारी खड्काको कोखबाट विषम 2025 असार 12 गते पहिलो सन्तानका रूपमा जन्मिनुभएका कर्णबहादुर खड्काका दुई भाइ र दुई बहिनी हुनुहुन्छ।
यस्तो परिवेशमा, यस्तो ठाउँमा इतिहासको जीवनको एउटा चाहिँ 55-56 वर्षको उमेरको एउटा मोडमा यस किसिमले चाहिँ हामीले उहाँलाई विदाई गर्नु पर्यो।
विषम 2046 फागुन 22मा तत्कालीन भाउजू खोला तेत्याङ 7 सिमलपाट निवासी माया सेती दुर्गामाया सेतीसँग विवाह बन्धनमा बाध्य हुँदै 2047 वैशाख 23 गते श्री केवलजङ जन्म नेपाल आर्मीमा भर्ना हुनुभएका खड्का निरन्तर नेपाल आमाको सेवामा समर्पित हुँदै स्वर्गीय खड्काका दुई छोरी र दुई छोरा हुनुहुन्छ।
अति दुःख पनि लाग्दछ र भावनाहरू छचल्किएर आउँछन् नै, सबैका आउँछन्। अब अर्को बाबु पनि सोही घटनामा पोखरीमा डुबेर बित्नु भएको थियो, 20 वर्षीय निश्चल बाबु। उहाँको दाह संस्कार हुन सकेको छैन, गरिएको छैन। सम्भव भयो भने परिवार सदस्यहरू आउनु भएर गर्न पाए झनै राम्रो भन्ने कुरा छ।
देशमा 10 वर्षै गृहयुद्ध चलिरहेको बेला हुम्ला, जुम्ला, थारू
र एउटा परिवेश परिस्थितिमा फेरि 2-4 दिनमा त्यो दिन पनि हामीले देख्नुपर्नेछ। बाबुलाई पनि हामीले फेरि विदाई गर्न बाँकी छ।
त्यो घटना चाहिँ यहीँबाट भएको थियो साथीहरू, र त्यहाँनिरबाट रुखबाट चिप्लिएर भएको रहेछ।
विदेशका भूमिमा हाम्रा नेपाली शङ्खहरू एकोहोरो घन्किन थालेपछि हाम्रा मन साह्रै अमूल्य र कागती निचोरिए जस्तो निचोरिन पुग्दछन्।
र यहाँ चाहिँ त्यति गहिरो पानीमा यहाँ फुलहरू चढाएर
आज यिनै कानहरूले त्यो आवाज पनि सुन्नु पर्यो।
परिवार सदस्यहरूले चाहिँ
दुई छोरीहरू र एक छोरा श्रीमतीलाई छोडेर
यस्तो चिसो आइस छ अहिले पनि यहाँनिर। यहाँनिर हेर्नुहोस् त, यो
कर्णजी आज बिदा हुनुभएको छ। उहाँलाई अन्तिम विदाई गरिएको छ।
यहाँबाट यता आएर चाहिँ चिप्लेर झरेको थियो।
छोरा क्यानाडामा हुनुहुन्थ्यो। उहाँ बिचरा सानो बाबु आजै बुवाको अन्तिम विदाईको लागि आइपुग्नुभयो।
हेर्नु साथीहरू, यो ठाउँ यही हो।
अर्को सानो छोरी क्यानाडामै हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
यहाँबाट त्यहाँ होटल भयो, यहाँबाट चिप्लेर सोझै गाडी चाहिँ गएर तल।
ठुलो छोरी र ज्वाइँ यहीँ अमेरिकामै हुनुहुन्थ्यो, भर्जिनियामै। उहाँहरूले यो सम्पूर्ण तारतम्यहरू सबै मिलाउनु भयो। समुदायले पनि दाह संस्कारको लागि कतै डोनेसन उठाउने त कतै अन्य कुराहरूका समन्वय र
यहाँ पार त छ, त्यही पनि अब हिउँ परेको कारणले गर्दाखेरि हिउँबाट उछिटिएर त्यो गएको देखिन्छ।
विभिन्न तारतम्यहरू मिलाइदिने काम गर्यो र आज अन्तिममा फेरि पनि उहाँप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली साथै एउटा राष्ट्रसेवकलाई हार्दिक सलोटका साथमा विदाई गर्न चाहन्छौँ।
ल तपाईँहरूलाई चाहिँ
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्।